नमस्ते अनि स्वागत छ मेरो युट्युब च्यानलमा। उपस्थित भएको छु म श्री प्रसाद। नेपाली सेयर बजारसित सम्बन्धित विभिन्न आइपिओ, एफपिओ र राइट सेयरसित सम्बन्धित विभिन्न नयाँ जानकारी दिने उद्देश्यले आज अर्को भिडियो लिएर आएको छु। आशा छ तपाईलाई काम लाग्नेछ। आज म नेपाल स्टक एक्सचेन्जमा सूचीकृत हाइड्रो पावर कम्पनीहरूमध्ये सबैभन्दा बढी वितरणयोग्य मुनाफा भएका टप 5 हाइड्रो पावर कम्पनीको बारेमा चर्चा गर्नेछु। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नभुल्नुहोला। साधारणतया ब्याङ्क तथा वित्तीय संस्थाहरूको लाभांश क्षमता रिपोर्टहरूमै थाहा पाउन सकिन्छ। त्यसबाहेकका कम्पनीहरूको भने वितरणयोग्य मुनाफा थाहा पाउन गाह्रो हुन्छ। त्यसमाथि लाभांश क्षमता भएकै कम्पनीहरूले पनि क्षमता अनुसारको लाभांश वितरण गर्नै पर्ने बाध्यता हुँदैन। कुन कम्पनीले कति लाभांश वितरण गर्ने भन्ने कुरा कम्पनीको निर्णयमा भर पर्दछ। त्यसकारण आज म हाइड्रो पावर सेक्टर अन्तर्गत तेस्रो त्रैमाससम्म आइपुग्दा सबैभन्दा बढी प्रति सेयर आम्दानी भएको टप 5 कम्पनीहरूको बारेमा जानकारी दिनेछु। त्यसमध्ये दीर्घकालीन लगानीको लागि कुन कम्पनी उपयुक्त हुन सक्छ भन्ने बारेमा जानकारी दिनेछु। हाइड्रो पावर सेक्टर अन्तर्गतका कम्पनीहरूले लाभांश वितरण गर्न चाहेमा प्रति सेयर आम्दानी बराबरकै लाभांश वितरण गर्न सक्ने क्षमता रहेको हुन्छ। तर कति लाभांश वितरण गर्ने भन्ने कुरा कम्पनीको निर्णयमा भर पर्ने हुन्छ। आर्थिक वर्ष 2082-83 को तेस्रो त्रैमाससम्म आइपुग्दा धेरै हाइड्रो पावर कम्पनीहरूले गत वर्षको तुलनामा उल्लेख्य नाफा वृद्धि गरेका छन्। हाल नेप्सेमा सूचीकृत झन्डै 103वटा हाइड्रो पावर कम्पनीहरूमध्ये 24वटा कम्पनीहरूको इपिएस ऋणात्मक देखिएको छ भने अधिकांश कम्पनीहरूको मुनाफा वृद्धि भएको देखिन्छ। त्यसमध्ये तेस्रो क्वार्टरसम्म आइपुग्दा सबैभन्दा बढी प्रति सेयर आम्दानी भएको पहिलो कम्पनी रहेको छ साहस ऊर्जा लिमिटेड। यस कम्पनीको हालको चुक्ता पुँजी 4 अर्ब 57 करोड 38 लाख रुपियाँ रहेको छ भने यस कम्पनीले प्रकाशित गरेको पछिल्लो वित्तीय विवरण अनुसार कम्पनीको प्रति सेयर आम्दानी 34 रुपियाँ 48 पैसा रहेको छ। यस कम्पनीको प्रति सेयर आम्दानी हाइड्रो पावर सेक्टरकै सबैभन्दा बढी रहेको छ भने यसको पी रेसियो 19.92 गुणा रहेको छ। त्यस्तै कम्पनीको सेयर मूल्य 52 विक हाईमा 716 रुपियाँ प्रति कितासम्म पुगेको थियो भने लोमा 507 रुपियाँ प्रति कितासम्म झरेको थियो। हाल यस कम्पनीको अन्तिम कारोबार 687 रुपियाँ प्रति कितामा भएको छ भने यस कम्पनीको बुक भ्यालु 176 रुपियाँ 74 पैसा रहेको छ। यस कम्पनीले विगतमा पनि राम्रो लाभांश वितरण गर्दै आएको देखिन्छ। कम्पनीले पछिल्लो 2 वर्षदेखि लाभांश वितरण गरेको देखिन्छ। यस कम्पनीले न्यूनतम 8% देखि अधिकतममा 22% सम्म लाभांश वितरण गरेको छ भने यस कम्पनीले बोनस सेयरमा जोड दिएको देखिन्छ। अहिले तेस्रो त्रैमाससम्मको वित्तीय अवस्थालाई हेर्दा यस कम्पनीले आफ्ना सेयरधनीलाई प्रति सेयर 30% भन्दा बढी लाभांश वितरण गर्न सक्ने क्षमता रहेको देखिन्छ। यस साहस ऊर्जा लिमिटेडले छिट्टै 100% हक पर सेयर निष्कासनको लागि प्रक्रिया अगाडि बढाएको छ। साहस ऊर्जाले आगामी दिनको लागि ठूला र महत्त्वाकांक्षी योजनाहरू तय गरेको छ। कम्पनीले भविष्यमा बुढी गण्डकी जलविद्युत आयोजना 341 मेगावाट निर्माण गर्न सहायक कम्पनी टाइम्स इनर्जी मार्फत यो ठूलो आयोजनाको विकास गर्ने कार्यलाई तीव्रता दिएको छ। यसको विद्युत खरिद बिक्री सम्झौता पिपिए भइसकेको छ र ऋण लगानीको लागि ब्याङ्कहरूसँग सम्झौता पनि भइसकेको छ। त्यसकारण साहस ऊर्जा लिमिटेड जलविद्युत क्षेत्रको भविष्यमा ठूलो सम्भावना बोकेको ऊर्जा कम्पनीको रूपमा परिणत भएको देखिन्छ। त्यस्तै हाइड्रो पावर सेक्टर अन्तर्गत प्रति सेयर आम्दानी धेरै भएको दोस्रो कम्पनी रहेको छ राधी विद्युत कम्पनी लिमिटेड। यस कम्पनीको हालको चुक्ता पुँजी 1 अर्ब 83 करोड 89 लाख 79 हजार 321 रुपियाँ रहेको छ भने कम्पनीले प्रकाशित गरेको पछिल्लो वित्तीय विवरण अनुसार हाल यस कम्पनीको प्रति सेयर आम्दानी 23 रुपियाँ 49 पैसा रहेको छ भने यसको पी रेसियो 33.42 गुणा रहेको छ। त्यस्तै यस कम्पनीको सेयर मूल्य 52 विक हाईमा 940 रुपियाँ प्रति कितासम्म पुगेको थियो भने लोमा 618 रुपियाँ प्रति कितासम्म झरेको थियो। हाल यस कम्पनीको अन्तिम कारोबार 785 रुपियाँ प्रति कितामा भएको छ। यस राधी विद्युत कम्पनीको हालको बुक भ्यालु 176 रुपियाँ 26 पैसा रहेको छ। यस राधी विद्युत कम्पनीले पनि तेस्रो त्रैमाससम्म आइपुग्दा आफ्ना सेयरधनीलाई प्रति सेयर 20% भन्दा बढी लाभांश वितरण गर्न सक्ने क्षमता रहेको देखिन्छ। यस कम्पनीले पछिल्लो 6 वर्षदेखि नियमित लाभांश वितरण गर्दै आएको देखिन्छ। यस कम्पनीले विगतमा न्यूनतम 5% देखि अधिकतममा 36% सम्म लाभांश वितरण गरेको देखिन्छ। यस राधी विद्युत कम्पनीले पनि बोनस सेयर धेरै वितरण गरेको देखिन्छ। त्यस्तै प्रति सेयर आम्दानी धेरै भएको तेस्रो कम्पनी रहेको छ माउन्टेन इनर्जी नेपाल लिमिटेड। यस कम्पनीको हालको चुक्ता पुँजी 3 अर्ब 12 करोड 32 लाख 58 हजार 849 रुपियाँ रहेको छ भने कम्पनीले प्रकाशित गरेको पछिल्लो वित्तीय विवरण अनुसार हाल यसको प्रति सेयर आम्दानी 22 रुपियाँ 52 पैसा रहेको छ भने यसको पी रेसियो 27.53 गुणा रहेको छ। त्यस्तै यस कम्पनीको सेयर मूल्य 52 विक हाईमा 683 रुपियाँ प्रति कितासम्म पुगेको थियो भने लोमा 535 रुपियाँ प्रति कितासम्म झरेको थियो।
हाल यस कम्पनीको अन्तिम कारोबार 620 रुपियाँ प्रति कित्तामा भएको छ भने यस कम्पनीको हालको बुक भ्यालु 148 रुपियाँ 71 पैसा रहेको छ। यस कम्पनीले प्रकाशित गरेको पछिल्लो वित्तीय अवस्थालाई हेर्दा कम्पनीले आफ्ना सेयरधनीलाई प्रति कित्ता 20%सम्म लाभांश वितरण गर्न सक्ने क्षमता रहेको देखिन्छ। यस माउन्टेन इनर्जी नेपालले पनि पछिल्लो 4 वर्षदेखि नियमित लाभांश वितरण गरेको देखिन्छ। कम्पनीले न्यूनतम 10%देखि अधिकतममा 21%सम्म लाभांश वितरण गरेको देखिन्छ। यस कम्पनीले पनि नगद लाभांश भन्दा बोनस सेयर नै धेरै वितरण गरेको देखिन्छ। त्यस्तै प्रति सेयर आम्दानी धेरै भएको चौथो हाइड्रो पावर कम्पनी रहेको छ मान्डु हाइड्रो पावर कम्पनी लिमिटेड। यस कम्पनीको हालको चुक्ता पुँजी 1 अर्ब 53 करोड 42 लाख 35 हजार 70 रुपियाँ रहेको छ भने कम्पनीले प्रकाशित गरेको पछिल्लो वित्तीय विवरण अनुसार हाल यसको प्रति सेयर आम्दानी 21 रुपियाँ 58 पैसा रहेको छ भने यसको पी रेसियो 34.20 गुणा रहेको छ। त्यस्तै यस कम्पनीको सेयर मूल्य 52 विक हाईमा 970 रुपियाँ प्रति कित्तासम्म पुगेको थियो भने लोमा 766 रुपियाँ प्रति कित्तासम्म झरेको थियो। हाल यस कम्पनीको अन्तिम कारोबार 830 रुपियाँ प्रति कित्तामा भएको छ। त्यस्तै यस कम्पनीको हालको बुक भ्यालु 159 रुपियाँ 45 पैसा रहेको छ। कम्पनीले प्रकाशित गरेको पछिल्लो वित्तीय विवरण अनुसार यस कम्पनीले आफ्ना सेयरधनीलाई प्रति कित्ता 20%सम्म लाभांश वितरण गर्न सक्ने क्षमता रहेको देखिन्छ। यस मान्डु हाइड्रो पावर कम्पनी लिमिटेडले पनि पछिल्लो 2 वर्षदेखि नियमित लाभांश वितरण गर्दै आएको देखिन्छ। कम्पनीले न्यूनतम 10%देखि अधिकतममा 12%सम्म लाभांश वितरण गरेको देखिन्छ। यस कम्पनीले भने नगद लाभांश मात्र वितरण गरेको देखिन्छ। त्यस्तै प्रति सेयर आम्दानी धेरै भएको पाँचौं कम्पनी रहेको छ उपर सोलु हाइड्रो इलेक्ट्रिक कम्पनी लिमिटेड। यस कम्पनीको हालको चुक्ता पुँजी 1 अर्ब 35 करोड रुपियाँ रहेको छ भने कम्पनीले प्रकाशित गरेको पछिल्लो वित्तीय विवरण अनुसार हाल यसको प्रति सेयर आम्दानी 20 रुपियाँ 43 पैसा रहेको छ भने यसको पी रेसियो 25.65 गुणा रहेको छ। त्यस्तै यस कम्पनीको सेयर मूल्य 52 विक हाईमा 580 रुपियाँ प्रति कित्तासम्म पुगेको थियो भने लोमा 410 रुपियाँ प्रति कित्तासम्म झरेको थियो। हाल यस कम्पनीको अन्तिम कारोबार 524 रुपियाँ प्रति कित्तामा भएको छ। यस कम्पनीको हालको बुक भ्यालु 118 रुपियाँ 95 पैसा रहेको छ। यस कम्पनीले पनि तेस्रो क्वार्टरसम्म आइपुग्दा आफ्ना सेयरधनीलाई प्रति सेयर 20%सम्म लाभांश वितरण गर्न सक्ने क्षमता रहेको देखिन्छ। यस कम्पनीले भने विगतमा कुनै किसिमको लाभांश वितरण गरेको छैन। यसरी अहिलेको समयमा उच्च प्रति सेयर आम्दानी भएका यी कम्पनीहरूमा लगानी गर्नुभयो भने अबको केही महिनामै कम्पनीले वितरण गर्न सक्ने लाभांश प्राप्त गर्न सक्नुहुनेछ। यदि तपाईँ हाइड्रो पावर सेक्टर अन्तर्गत दीर्घकालीन लगानीको लागि कम्पनी हेर्दै हुनुहुन्छ भने साहस ऊर्जा लिमिटेड, राधी विद्युत कम्पनी limited, mountain energy कम्पनी limited र मान्डु हाइड्रो पावर कम्पनी लिमिटेडलाई हेर्न सक्नुहुनेछ। यी कम्पनीहरूको प्रति सेयर आम्दानी र बुक भ्यालु दुवै राम्रो देखिन्छ भने भविष्यमा पनि यी कम्पनीहरूले राम्रो प्रतिफल दिन सक्ने सम्भावना रहेको देखिन्छ। सेयर बजार जोखिमको क्षेत्र हो। यस भिडियोको आधारमा सेयर कारोबार नगर्नुहोला। सेयर कारोबार गर्नु पूर्व अन्य धेरै वित्तीय सूचकको अध्ययन गर्नुपर्ने हुन्छ। त्यसकारण आफ्नै स्व अध्ययन र स्वविवेकले लगानी गर्नुहोला। आजको भिडियो कस्तो लाग्यो? भिडियो मन परे लाइक, कमेन्ट र च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। अहिलेसम्म भिडियो हेर्नुभएकोमा धेरै धेरै धन्यवाद। तपाईँको बाँकी पल शुभ रहोस्। नमस्ते।